बेलाहरू पनि हस्टेलको एउटा चाहिँ दिक्क लाग्दो समय पार गरेर चाहिँ यो दसैँ तिहारमा चाहिँ एउटा उत्सवमय बनाउनको लागि, रिफ्रेसमेन्टको लागि उहाँहरू आउनुहुन्छ। उहाँहरूलाई चाहिँ कमसेकम आधार मानेर उहाँहरूलाई हामीले पोइन्ट आउट गरेर उहाँहरूलाई एउटा रिफ्रेसमेन्ट कार्यक्रम जस्तो होस् भनेर फुल इन्टरटेनमेन्ट कार्यक्रम राख्न सकियोस् र राख्ने चेष्टाका स्वरूप हामीले प्रतिनिधि सुरेश यहाँ हुनुहुन्छ, उहाँको एक दिन प्रस्तुति रहनेछ। त्यस्तै गरेर वाइल्डिङ्सका प्रतिनिधि, वाइल्डिङ्स ब्यान्डका प्रतिनिधि सङ्गमजी यहाँ हुनुहुन्छ, उहाँहरूको पनि एक दिन प्रस्तुति रहनेछ। अनि पल एन्ड फ्रेन्ड्सका नवीनजी यहाँ हुनुहुन्छ, उहाँको पनि यो कार्यक्रममा एक दिन प्रस्तुति रहने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। प्रोजेक्ट फायर विजयजी हुनुहुन्छ, त्यस्तै महेन्द्र एन्ड टिमका महेन्द्रजी हुनुहुन्छ, नेक्ससका पवनजी हुनुहुन्छ। उहाँहरू सबैको छवटा ब्यान्डहरूको चाहिँ प्रत्येक दिन डिफ्रेन्ट फ्लेभरमा यहाँहरूले चाहिँ म्युजिकल रोमान्स लिन सक्नुहुने कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। र हाम्रो अर्को कुरा के पनि हो भने हाम्रो स्थानीय ब्यान्डहरू, स्थानीय चाहिँ हाम्रो जस्तै गरिमा डान्स सेन्टरले कोअर्डिनेसन लिइरहनु भएको छ, गरिमा डान्स सेन्टर लगायत केही अन्य डान्स सेन्टरहरू हुनसक्छ, उहाँहरूको पर्फर्मेन्स रहनेछ। हाम्रो स्थानीय कलाकारहरूलाई पनि हामीले चाहिँ एउटा प्लेटफर्म दिनुपर्छ। यति ठुलो कार्यक्रममा राष्ट्रिय, अन्तर्राष्ट्रिय, राष्ट्रियताको हिसाबले भन्यो भने अहिले हामीले ल्याउन लागेका कलाकारहरू पनि अत्यन्तै हाइट बनाइसक्नु भएको अत्यन्तै लोकप्रिय चर्चित गायक गायिकाहरू हुनुहुन्छ। अन्तर्राष्ट्रिय गायकहरूलाई हामीले ल्याएका छौँ। उहाँहरू सँगसँगै रहेर हाम्रा चाहिँ यो स्थानीय कलाकारहरूले पनि आफ्नो प्रमोसन गर्न सकोस् भनेर यो प्लेटफर्म तयार गरिएको कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर सेक्युरिटीको तर्फबाट म हाम्रो लहरजीलाई सेक्युरिटी प्रब्लम त कस्तो हुन्छ, विशेष गरेर यो इभेन्टहरूमा चाहिँ सेक्युरिटीको अलिकति गज्याङ गुजुङ बन्दोबस्त राम्रो नभएको कारणले गर्दाखेरि धेरै अप्ठ्यारो सहनु पऱ्यो।
र सेक्युरिटीको तर्फबाट यहाँहरूले।
प्राइस हामीले खोलिरहँदाखेरि, उपहार खोलिरहँदाखेरि सहभागीलाई मात्रै हामी उपलब्ध गराउँछौँ। जस्तो तपाईँले 6 गतेको कार्यक्रममा टिकट काट्नुभयो अनि 12 गते तपाईँ आइदिनु भएन भनेदेखि 12 गते तपाईँको टिकट चाहिँ पऱ्यो, प्राप्त भयो भनौँ न, तपाईँको टिकट चाहिँ बम्पर प्राइजको लागि योग्य ठहरे तापनि तपाईँको उपस्थिति त्यहाँ भएन भने हामी त्यो काउन्टडाउन दिन्छौँ। त्यो काउन्टडाउनमा तपाईँहरू उपलब्ध हुनु भएन भने फेरि हामी अर्कोपल्ट तानेर भन्नाले जो उपस्थित हुनुभएको छ उहाँहरूलाई नै सम्मान गर्दै यो निष्पक्षताको हिसाबले पनि उहाँहरूलाई नै चाहिँ यो एउटा भनौँ न पारदर्शी हिसाबले उहाँ यहाँ उपस्थित हुने मानिसहरूलाई मात्रै हामी उपलब्ध गराउँ भन्ने हाम्रो एउटा आज कमिटीको निर्णय भएको कारणले गर्दा 6 गते, 7 गते, 8 गते जो जसले टिकट काट्नु भएको छ उहाँहरूले यो बम्पर प्राइजको लागि चाहिँ हुनुहुन्छ, आशामा हुनुहुन्छ भने उहाँहरू पनि बाहिर 12 गतेको कार्यक्रममा सहभागी हुनुपर्नेछ। 12 गते कार्यक्रममा सहभागी हुनु भएन भने उहाँहरूको टिकट नम्बरमा चाहिँ उपहार परे तापनि त्यो दिन हामी बाध्य हुने छैनौँ। हामी काउन्टडाउन पछाडि अर्कोलाई फेरि भएकाहरूमध्येबाट चाहिँ चुज गरेर हामी छुट्याइदिन्छौँ। सायद यो राम्रै नै र प्रभावकारी नै हुन्छ होला। यो कुरामा यहाँहरूले हामीलाई साथ दिनुहुन्छ होला भन्ने हामी अपेक्षा राख्न चाहन्छौँ। त्यस्तै गरेर अर्को हामीले तपाईँहरूलाई अहिले भर्खरै।
इजी राइडर्स बिजनेस ग्रुप प्रालीद्वारा यो दसैँको शुभकामना साँझ भनेर असोजको 7 गतेदेखि सुरु हुनेछ र 12 गतेसम्म र हरेक दिन तपाईँहरूले राष्ट्रिय स्तरका कलाकारहरू को साङ्गीतिक प्रस्तुतिहरू पनि हेर्न सक्नुहुनेछ यस कार्यक्रममा। यो धरानको होटल इजी राइडरको प्राङ्गणमा हुनेछ 7 गतेदेखि असोज, यही आउँदो असोज 7 गतेदेखि 12 गतेसम्म।